बिउ चाहिँ यसरी छान्नुपर्ने हुन्छ। मसिनो मसिनो चाहिँ डल्लै रोप्छौँ, अनि ठुलो ठुलो चाहिँ काटेर रोप्नुपर्ने हुन्छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अब चाहिँ हामी आलु रोप्नको लागि होइन यहाँ ट्र्याक्टर जोत्दैछौँ बारीमा। आज हामी चाहिँ ट्र्याक्टर जोत्नु सुरु गरिसकेको छौँ। अब यो बारीमा ट्र्याक्टर जोतिसकेपछि चाहिँ हामी मल बोकेर यहाँ चाहिँ आलु रोप्छौँ है। हेर्नु होला, यो चाहिँ हाम्रो बारी हो। यहाँ चाहिँ ट्र्याक्टर एक सरो जोतिसकेको छ। यहाँनिर चाहिँ हाम्रो घरपति बा चाहिँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ। यसरी घाम लागेको कारणले होइन हामी चाहिँ बिउ खाँदै यहाँ चाहिँ ट्र्याक्टर जोत्दैछौँ। ट्र्याक्टर चाहिँ हामीले पालै पालै जोत्छौँ। अब एकछिन पछाडि चाहिँ हाम्रो खेतालाहरू पनि आउँछ मल बोक्ने, त्यस पछाडि चाहिँ हामी आलु रोप्छौँ। पहिला पहिला चाहिँ है गोरुले जोतिन्थ्यो बारीहरू, अनि गोरु नार्ने बेलामा गोरु चाहिँ भागेर तल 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 जङ्गलतिर भाग्थ्यो क्या। अहिले चाहिँ राम्रो खालको प्रविधि आएको छ, यसलाई चाहिँ केही गर्नु पर्दैन होइन, पेट्रोल लगाएपछि चाहिँ मजाले चल्छ। पहिला पहिला गोरु जोत्दा साह्रै दुःख पाइन्थ्यो, जङ्गलमा गोरु भाग्थ्यो है, अनि आधा दिन त गोरु खोज्दै जान्थ्यो कहिलेकाहीँ त। अहिले चाहिँ एकदमै खुसी छौँ हामी चाहिँ ट्र्याक्टर लिएर। यसलाई चाहिँ घाँस हाल्नु पनि पर्दैन होइन, पेट्रोल किनेपछि भइहाल्छ, भाग्न नि भाग्दैन। हाम्रो खेतालाहरूले चाहिँ मल खन्दै हुनुहुन्छ। अब सबैजनाले यहाँ मल खनिसकेर चाहिँ बोक्न सुरु गर्छन्। आलुको बिउ चाहिँ यसरी छान्नुपर्ने हुन्छ। मसिनो मसिनो चाहिँ डल्लै रोप्छौँ, अनि ठुलो ठुलो चाहिँ काटेर रोप्नुपर्ने हुन्छ।
के टिपेको तिमीले हाँ सिङ्नी? आलुको बिउ? आलु रोप्ने हो नि त आज है, होइन? लु ड्रेस फेर जाऊ, भर्खर आएको स्कुलदेखि। लु ड्रेस फेर, अनि बारी जानुपर्छ हामी आलु रोप्नु, हुन्छ?
जुलिया चाहिँ
जुलिया पनि जान्छ।
स्कुलमा पनि जान्छ।
आलु लग्यो, नाम्लो लाएर ल्याउने हो कि?
अब यहाँ चाहिँ हाम्रो आलु रोप्ने ठाउँमा मल बोकेर पनि रेडी भइसकेको छ। अब हामी चाहिँ आलु रोप्नु सुरु गर्छौँ। आलु रोप्ने काम चाहिँ धमाधम हुँदैछ है। यहाँ यसरी रोप्छौँ हामी चाहिँ आलु।
तल जाउँ अनि।
बिजन ल्याऊ है आउँदा।
म त भ्याउँदिनँ हौ।
कति रुई पनि हुन्थ्यो नि हौ, अब अर्काको छोराछोरी आएर कहाँ राति रिजर्भमा पो लगेको त। नि हौ बहिनीको खुर्सानी। पछि माउन्ट मकाले पनि पढायो होइन दिदी, त्यहाँ अलि राम्रो पढाइ पढायो। म लगाउँछु दिदी।
गर्नुपर्छ हामी त स्याहाँ स्याहाँ भएर।
है। अब चाहिँ हाम्रो यहाँनिर आराम गर्ने बेला भइसकेको छ। अब हामी चाहिँ चिसो खान्छौँ। एक चरण बिउ खाएर चाहिँ हामी फेरि काम सुरु गर्छौँ।
रिमरिममा उठ्छ अनि फेरि
मुखमा चाहिँ अघि दिनुहुन्छ त।
होइन। ल कस्तो बात।
मल भएन भने।
खाजा सेलाउँछ है, छिटो आउनु।
अब हामीले चाहिँ आलु पनि आधी रोपिसक्यौँ है। अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। यहाँ हात धुँदै हुनुहुन्छ आन्टी चाहिँ। अब हामी चाहिँ सबैजना भेला भएर खाजा खानेछौँ। खाजा चाहिँ हाम्रो आलु छ आज।
चाउचाउ खाने उयो आलु आलु।
यतालाई दिन नुन पनि छ यहाँ, नुन खुर्सानी। माइला यता बस्नु।
छोडिदियो त्यो अलिकति मुला।
करिश्मा होइन, अर्कोले चाहिँ भ्याउला। ल सङ्गीता।
धेरै बेलुका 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 मोबाइल ल्याउन छिटो।
आफू आफूको छ त।